आज यो भिडियोमा म कुरा गर्नेछु नेपालमा रिसेन्टली लन्च हुन लागेको MT-15 version 2.0। यो भिडियोमा मैले यो बाइकको केही फिचर्सहरू मेन्सन गरेको छु नै र यसमा भएका फाइदा र बेफाइदा पनि मेन्सन गरेको छु। र यदि तपाईँले यो बाइक किन्न सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँलाई एकदम हेल्पफुल हुनेछ। सो त्यसैले भिडियो लास्टसम्म हेरिदिनु होला। एमटीको फुल फर्म भनेको मास्टर अफ टर्क। स्ट्रिट युजको लागि डिजाइन गरेको MT-15 version 2.0, यसको डिजाइन फिलोसफी भनेको एकदमै कम्प्याक्ट रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 170 mm, जुन नेपालको स्ट्रिट्सको लागि एकदमै राम्रो छ। यो बाइकमा नेगेटिभ एलसिडी इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, जसले gear position indicator, Bluetooth connectivity, clock, average mileage र एभरेज स्पिड देखाउँछ। MT-15 version 2.0को डिजाइन फिलोसफी एकदमै कम्प्याक्ट रहेको छ। पुरानो MT-15 भन्दा यसको will base 10 mmले कम गरिएको छ। पहिला यसको will base 1335 थियो भने अहिले 1325 mm छ। नेपालमा MT-15 version 2.0को एक्सपेक्टेड प्राइस रहेको छ 6 लाख रुपियाँ। अब एक्सपेक्टेसनभन्दा थोरै या धेरै भयो भने मैले कमेन्टमा मेन्सन गरिदिएको हुनेछु। अब कुरा गरौँ यो बाइकको म्याक्स पावरको बारेमा। यसको इन्जिनले म्याक्स पावर जनरेट गर्ने भनेको 18.5 horse power at 10,000 RPM र यसको टर्क रहेको छ 14.1 NM at 7500 RPM। यो बाइकको 6 स्पिड गियर बक्स छ र यसको टप स्पिड रहेको छ 130 kmph। यो भयो केही फिचर्सहरू। अब कुरा गरौँ यो बाइकको प्रोज एन्ड कन्स। सुरु गरौँ राम्रो पक्षबाट। नम्बर 1 रहेको छ यसको इन्जिन। यसको इन्जिन चाहिँ डिफ्रेन्ट सिचुएसन अनुसार एकदमै एड्याप्टिभ र फ्रेन्डली छ। बिस्तारै चलाउँदाखेरि पनि राम्रै पर्फर्मेन्स दिन्छ भनेपछि यदि कुदाउँदाखेरि पनि 7000 RPM कट्यो भने यसको भेरिएसन भ्याल्भ टेक्नोलोजी अन हुन्छ। भेरिएसन भ्याल्भ टेक्नोलोजीले टाइमिङ, ड्युरेसन र इन्जिनको पर्फर्मेन्स, एफिसियन्सी र एमिसनमा धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। दोस्रो नम्बरमा आउँछ यसको लुक्स। कलर कम्बिनेसनहरूले गर्दाखेरि चाहिँ यसको फ्रन्ट र ब्याक लुक एकदमै राम्रो देखिन्छ र यसको फ्रन्टमा रहेको गोल्डन USD झनै अट्र्याक्टिभ रहेको छ। यसको तेस्रो राम्रो पक्ष रहेको छ यसको ह्यान्डलिङ। यो बाइकको वेट धेरै छैन, जसले गर्दाखेरि चाहिँ यो बिगिनर फ्रेन्डली र इजी टु राइड छ। यसको एल्युमिनियम स्विङ आर्म कर्नरिङ क्यापेबिलिटीले सिटीमा एकदमै सजिलो हुन्छ। र लास्ट यसको राम्रो पक्ष भनेको माइलेज हो, जुन 40देखि 50सम्म मजाले दिन्छ। र अब कुरा गरौँ यसको नराम्रो पक्ष। नम्बर 1 भनेको यसको पिलियन सिट। पिलियन सिट एकदमै सानो छ। पछाडि बसेको मान्छेलाई सर्ट डिस्टेन्स कभर गर्दाखेरि सजिलो हुन्छ भने अलिकति 20 किलोमिटरभन्दा लामो डिस्टेन्स कभर गऱ्यो भने अलिकति गाह्रो हुन्छ। दोस्रो नराम्रो पक्ष भनेको यसको ल्याम्प पोजिसनिङ। यदि पछाडिको मान्छे ओर्लिन खोज्छ भनेपछि त्यो ल्याम्प भाँचिने यताउता त्यस्तो खाले इस्युजहरू बढी आउँछ। अर्को भनेको इन्डियामा चाहिँ सिङ्गल च्यानल एबिएसमा लन्च भएको थियो भने अब नेपालमा if single channel एबिएसमा आउँछ भनेपछि यो प्राइसमा अलिकति महँगो नै हुन जान्छ। यसको नराम्रो अर्को पक्ष भनेको चाहिँ फ्युल गेज इन्डिकेटर प्रब्लम। 5-7 किलोमिटर चलिसकेपछि मात्र एक्ज्याक्टली थाहा हुन्छ कति पेट्रोल बाँकी छ भनेर। अलिकति इनएक्युरेसीले चाहिँ अलिकति प्रब्लम हुन्छ। र लास्ट यसको नराम्रो पक्ष भनेको, नराम्रो पक्ष नै नभनौँ तर अलिकति एउटा एक्सपेक्टेसन्स मान्छेहरूको मिट नहुने जस्तो कुरा चाहिँ के हो भन्दाखेरि यसको एक्जस्ट साउन्ड। कम्पेरिटिभली अलिकति अर्डिनरी नै छ, सो मान्छेलाई चित्त नबुझ्न सक्छ। र यति भन्दै आजको यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यस्तै अटोमोबाइल रिलेटेड कन्टेन्टहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोहरू पहिला पनि अपलोड गरेको छु, त्यो पनि हाम्रो च्यानलमा छ, मजाले गएर हेर्न सक्नुहुन्छ हजुरले। Thank you so much for watching Engine Empire Nepal. Peace out.